पद्मिनी एकादशी मलमास, अधिक मास या भनौँ पुरुषोत्तम महिनामा अर्थात् 3 वर्षमा एकपटक मात्रै पर्ने एकादशी भएकोले गर्दाखेरि यो व्रतको विशेष महिमा रहेको छ। पद्मिनी एकादशी ज्येष्ठ 13 गते परेको छ यो पटक र यो विशेष गरेर त्यो व्यक्तिहरूको लागि वरदान साबित भएको छ जो व्यक्तिको सन्तान छैन, अर्थात् सन्तान नहुने दम्पतिले दुवैजना मिलेर श्रद्धा र भावको साथमा पद्मिनी एकादशीको व्रत गरेको खण्डमा चाहिँ सन्तान प्राप्ति हुन्छ विश्वास गरिएको छ र यो सत्य पनि हो। यदि हामीले सन्तानको सुख, सन्तानको प्रगति र विशेष गरेर सन्तान छैन र सन्तानको चाह गर्नुभएको छ भने पद्मिनी एकादशीको व्रत गर्नुभयो भने सम्पूर्ण कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। यो एकादशी एकदमै विशेष एकादशी हो, 3 वर्षमा एकपटक मात्रै आउने गर्छ। अन्य एकादशी त हामीले हरेक वर्ष गरिरहेका हुन्छौँ, तर पद्मिनी एकादशीको लागि हामीले 3 वर्ष कुर्नै पर्ने हुन्छ। र पद्मिनी एकादशी व्रतको एउटा सानो कथा पनि छ, असाध्यै प्रिय र प्यारो रहेको छ र सायद त्यो कथा सुनिसकेपछि सन्तान नहुने दम्पतिलाई एक प्रकारको विश्वास पनि हुन्छ होला, मैले यदि यो व्रत गर्ने हो भने मेरो पनि यस्तै सुन्दर पुत्र प्राप्त हुन्छ भन्ने विश्वास पनि उहाँले गर्न सक्नुहुन्छ। र यसको कथा के रहेको छ म तपाईँको माझमा प्रस्तुत गर्छु है त। त्रेता युगमा कृतवीर्य नामका एक राजा थिए। उनी अत्यन्त धर्मात्मा थिए, तर सन्तान सुख भने प्राप्त भएको थिएन। राजाले आफ्नो पत्नीसँग मिलेर धेरै दान पुण्य तपस्याहरू गर्नुहुन्थ्यो। एक दिन देवी अनसुयाले रानीलाई अधिक मासको शुक्ल पक्षको एकादशी व्रत अर्थात् पद्मिनी एकादशीको महिमाको बारेमा वर्णन गर्नुभयो। रानी असाध्यै खुसी हुनुभयो र सन्तान प्राप्तिको चाहमा उहाँले यो व्रत राख्नुभयो। रानीले पूर्ण श्रद्धा र नियमको साथ यो व्रत गर्नुभयो र व्रतको प्रभावले भगवान विष्णु असाध्यै प्रसन्न हुनुभयो र राजालाई तेजस्वी पुत्र प्राप्त भयो, जसको नाम कार्तवीर्य अर्जुन रह्यो। त्यसैले यो व्रतलाई सन्तान सुख, परिवार सुख, समृद्धि र मनोकामना पूरा गर्ने व्रतको रूपमा लिइन्छ पद्मिनी एकादशीलाई। र यो व्रतको यो कथा सुनिसकेपछि सायद तपाईँले पनि विश्वास गर्नुभयो होला। श्रद्धा र भावको साथमा यदि हामीले पद्मिनी एकादशीको व्रत गर्ने हो भने हामीले सन्तान प्राप्त गर्न सक्छौँ। र यो व्रतको विशेष नियम पनि छ। हुन त हरेक एकादशीको विशेष नियम हुने गर्छ भने यो व्रतको विशेष नियम चाहिँ के छ भने हामीले एक दिन अगाडिबाट र व्रतको दिन र भोलिपल्ट अर्थात् 3 दिनै लगभग हामीले व्रत बसे जस्तै गरेर बस्नुपर्ने हुन्छ। जस्तै पहिलो दिन हामीले के गर्ने त? पद्मिनी एकादशीको अघिल्लो दिनदेखि नै हामीले नुहाई धुवाई गरेर सात्विक भोजन गरेर बस्ने, जस्तै लसुन, प्याज, माछा मासु, मदिरा लगायत यी यस्ता कुराहरू चाहिँ नखाने। मनलाई एक चित्त, एक भक्त र तपाईँ कुन उद्देश्यले व्रत लिनुभएको छ भनेर चाहिँ एक दिन अगाडिबाट तपाईँ चाहिँ त्यो कुरा मनमा कामना लिएर चाहिँ बस्नुपर्ने हुन्छ। र पद्मिनी एकादशीको दिन पनि अन्य दिन जस्तै तपाईँले बिहान उठ्ने, नुहाई धुवाई गर्ने, पहेँलो, सेतो या फेरि यहाँले चाहिँ रातो रङ्गको वस्त्र धारण गर्ने, विष्णु भगवानको विशेष पूजा आराधना गर्ने। विष्णु भगवानको पूजा आराधना गर्दाखेरि चाहिँ लक्ष्मी माताको पूजा आराधना गर्न भन्ने बिर्सिनु हुँदैन। यसै गरी हामीले चाहिँ कृष्ण भगवान र राधा रानीको पनि पूजा आराधना गर्ने। र यो अब मलमास होइन, पुरुषोत्तम मास भएकोले गर्दाखेरि विष्णु भगवानलाई असाध्यै प्रिय मालपुवा भोग लगाउनुहोला। यसै गरी सन्तान प्राप्तिको लागि व्रत गरेकोले गर्दाखेरि अनार चढाउन नबिर्सिनुहोला। सोह्र बत्ती बाल्नु, विष्णु भगवानलाई सोह्र बत्ती, घिउमा बालेको बत्ती अर्पण गर्नुहोला। विष्णु भगवान समक्ष जाने आफ्नो मनमा भएका भावनाहरू चाहिँ प्रस्तुत गर्ने। र विशेष गरेर यो दिन यहाँले ओम नमः भगवते वासुदेवाय नमःको जप यहाँले श्रीमान श्रीमती दुवैजना मिलेर सकिन्छ भने 108 जप गर्नुहोला। र यो दिन पनि हामीले फलाहार मात्रै खाएर बस्ने होइन, अब एकादशीको दिन त अन्न खानु भएन, फलाहार खाएर बस्नुहोला। भजन कीर्तन गर्ने, दिनभरि रमाउने होइन, रमाउने भन्नाले फेरि अन्य होइन कि भगवानको आराधना, भगवानको सम्झनामा रमाउनुहोला, विष्णु भगवानको पाठ गर्नुहोला लगायत तपाईँले त्यो दिनभरि नै म चाहिँ यो दिन नै तपाईँको लागि समर्पित गरेको हुँ अथवा समर्पित गरेको छु भन्ने भावको साथमा चाहिँ यहाँले पद्मिनी एकादशीको व्रत गर्नुभयो भने हरेक इच्छा चाहनाहरू पुरा हुन्छ भन्ने विश्वास मैले गरेकी छु है, मैले गरेकी छु। र व्रतको भोलिपल्ट अर्थात् द्वादशीको दिन पनि हामीले बिहान उठेर नुहाइधुवाइ गर्नुहोला र त्यो दिन हामीले सकिन्छ भने ब्राह्मण या फेरि गरिबलाई हामीले एक छाक खाना मात्रै खुवाउन सक्यो भने हाम्रो हरेक चाहनाहरू पुरा हुन्छ। त्यसपछि हामीले व्रतको पारण गरी सात्विक भोजन गरेर बस्नुपर्ने हुन्छ। र 3 वर्षमा एकपटक आउने जुन यो एकादशी रहेको छ, पद्मिनी एकादशीमा यदि हामीले दान र पुण्य गर्न सक्ने हो भने हामीले हजारौँ जुनीसम्म नगरेका पुण्यहरू हामीले प्राप्त गर्न सक्छौँ। र सकेसम्म चाहिँ हामीले परिश्रम, समय चाहिँ हुन्छ नि, समयको यदि कसैलाई दान गर्न सक्यो भने चाहिँ त्यो समयको दान चाहिँ अहिले कसैले पनि गर्दैन अरे होइन। सो समय दान गर्न सक्ने हो भने चाहिँ असाध्यै राम्रो मानिन्छ। समय दान भन्नाले तपाईँले मन्दिरमा जानुहोला, मन्दिरको सरसफाइ गरिदिनुहोला, आवश्यक भएका व्यक्तिहरूको माझमा गएर आधा घन्टा एक घन्टा गएर बसिदिने, अन्नदान होइन, फलफुल दान, पानी, अनि यसै गरी यहाँले छाता, जुत्ता हुन्छ नि, हामीले चाहिँ दान गर्न सक्ने भने हामीले हजारौँ जुनीसम्म पनि त्यसको चाहिँ फल प्राप्त गरिरहन्छौँ। र मैले मात्रै त्यो फल प्राप्त गर्दिनँ, हामी पछिका आउने हरेक पुस्ताले चाहिँ थोरै थोरै भए पनि त्यसको प्रभावले उनीहरूलाई राम्रो हुँदै जान्छ भन्ने विश्वास गरिएको छ। त्यही भएर पद्मिनी एकादशी व्रतलाई चाहिँ चान्चुने व्रत नठान्नुहोला। 3 वर्षपछि मात्रै आउने एक व्रत हो पद्मिनी एकादशी व्रत। त्यही भएर यहाँले चाहिँ सुख, शान्ति, समृद्धि र सन्तान प्राप्तिको लागि यदि व्रत गर्न चाहनुहुन्छ भने पद्मिनी एकादशीको व्रत गर्नुहोला। र अर्को एउटा सानो कुरा पनि तपाईँको माझमा प्रस्तुत गर्छु। त्यो दिन हामीले बिहान पूजा गरिसकेपछि साँझ के गर्ने त? साँझ आरती गर्दाखेरि पनि हामीले साँझ पनि विष्णु भगवानलाई सोह्र सुते नै बत्ती बालिदिनु होला र विष्णु भगवान समक्ष बसेर मनका भावनाहरू भन्नुहोला। एउटा सानो दियो लिनुहोला, त्यो दियोमा पनि यहाँले चाहिँ घिउमा बत्ती बाल्ने र त्यो घिउमा बालेको बत्ती तुलसी मठमा, यानि कि साँझ हामीले जुन आरती गर्छौँ, साँझ जुन बत्ती बाल्छौँ, साँझ बत्ती बाल्ने र दैलोमा पनि गएर तपाईँले चाहिँ त्यो बत्ती बालिदिनु होला। र दैलोभन्दा बाहिर बाल्दाखेरि चाहिँ घरमा नकारात्मक ऊर्जाहरू नआओस्, घरमा सकारात्मक ऊर्जाहरू प्रवेश गरोस् होइन, दुर्घटनाहरू चाहिँ नघटोस्, आयु लामो होस् लगायत तपाईँले सबै आउने दुर्घटनाहरू चाहिँ यो दैलोबाट नै बाहिर जाओस् भनेर चाहिँ मनोकामनाको साथमा त्यो कुराहरू भनेरै के हुन्छ नि, बोलेर नै चाहिँ बत्ती बालिदिनु होला र त्यो बत्ती त्यहीँ छोडिदिनु होला। र पद्मिनी एकादशीको दिन हामीले यति मात्रै श्रद्धापूर्वक हामीले गर्न सक्ने हो भने पनि चाहिँ विष्णु भगवानको विशेष कृपा हामीले प्राप्त गर्न सक्छौँ। विष्णु भगवानको विशेष मनपर्ने फुल कमलको फुल पनि चढाउन नबिर्सिनु होला, पहेँलो वस्त्र पनि चढाउन नबिर्सिनु होला है, र मालपुवा पनि चढाउन नबिर्सिनु होला भने। र अब त्यो दिन सकिन्छ भने अब भोका पशु पक्षीहरूलाई पनि खाना खुवाउनु होला। त्यस्तै कोही व्यक्तिहरू भेट्नुभयो भने थोरै आर्थिक रूपले पनि सहयोग गरिदिनु होला। किनकि हाम्रो सानो सानो सहयोग हाम्रो लागि सानो हुन्छ भने कसैको लागि ठुलो हुनसक्छ होइन। र पद्मिनी एकादशीको विशेष महत्त्व पनि यही हो, घरमा सुख शान्ति प्राप्त हुन्छ, समृद्धि प्राप्त हुन्छ र हाम्रो सानो सहयोगले कसैलाई ठुलो खुसी प्राप्त भयो भने 100 गुणा चाहिँ फर्केर आउँछ भनिन्छ नि होइन। सो यसको पनि त्यस्तै महत्त्व महिमा रहेको छ र विशेष गरेर सन्तान चाहने व्यक्तिहरूले चाहिँ पद्मिनी एकादशी चाहिँ गर्नुहोला, म यति भन्न चाहन्छु। एकादशीको व्रत केवल भोग त्याग मात्रै होइन, के हुन्छ नि, भोजन त्याग मात्रै होइन, मनलाई पवित्र बनाउने एउटा साधन पनि हो। त्यही भएर अब यो व्रत लिएँ, मैले व्रत लिने बित्तिकै अब चाहिँ केही चमत्कार हुन्छ भन्ने होइन। तपाईँले हरेक दिन आफूले गर्नुभएको कर्मको फल पाउनुहुन्छ र त्यो कर्मको फल पाउनको लागि अझ विशेष केही दिनहरू आउने गर्छ, जसमध्ये यी एकादशी व्रतहरू पनि पर्छ। त्यही भएर चाहिँ तपाईँले आफ्नो मनलाई शुद्ध राख्नुहोस्, आफ्नो सोचलाई पनि एकदमै प्रष्ट बनाएर अघि बढ्नुहोला। सबैको जीवनमा उज्यालो आओस्, सबैको जीवन एकदमै सुखले भरियोस्, त्यही भन्न चाहन्छु। र यदि तपाईँलाई मेरो भिडियो मन परिरहेको छ भने तपाईँले चाहिँ मेरो युट्युब च्यानल सृजना देवकोटा जुन च्यानल रहेको छ युट्युबमा, त्यहाँ गएर मेरो भिडियोलाई लाइक गरिदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु, सबै कुरा चाहिँ के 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 प्रोसेस हुन्छ सबै गरिदिनु होला है त। राधे राधे, जय श्री राम।